जब त्यो साउन्डको लास्ट सकेपछि उसको इनर्जी पूर्ण रूपले पोजिटिभ भएर आउँछ है। त्यो पूर्ण रूपले पोजिटिभ भइसकेपछि उसको 100% चाहे राज्यले होस्, चाहे ठुला ठुला व्यक्तिहरूबाट सम्मान होस्, चाहे व्यक्तिले होस्, सबैले उसलाई सम्मान गरेर जान सक्छ। इनर्जी अलिकति डिसब्यालेन्स भएर बसेको थियो त्यो टाइममा, मैले हेरेको थिएँ, केही चक्रहरू डिसब्यालेन्स भएर बसेको थिए, अलिकति मणिपुर चक्र पनि डिसब्यालेन्स नै भएको थियो होइन, र हृदय चक्र अलिकति डिसब्यालेन्स भएको कारणले गर्दाखेरि त्यो बेला चाहिँ उसलाई अलिकति नेगेटिभ फेज नै थियो क्या।
कति बोल्नु के दिदी, होइन, कति बोल्नु है, अब क्षमतै देखाएर नै अगाडि बढौँ न है। त्यो क्षमता पनि अब मिडियामा नजाओस् क्या, त्यो क्षमता अब सरकारकै निकायदेखि चाहिँ अगाडि बढोस् र सरकारले नै यो क्षमता हेरोस् है। म गलत छु भने म जस्तो सुकै सजाय पनि भोग्न तयार छु क्या है। कि क्षमता भएरै म सामाजिक सञ्जालमा प्रवेश भएको हुँ है, क्षमतै नभइदिएको भए म यसरी ब्रुक ब्रुक उफेर म सामाजिक सञ्जालमा प्रवेश हुँदैन थिएँ होला क्या दिदी है।
हजुर। हजुर। हजुर।
म मेरो प्लस मेरो फ्यामिलीको इज्जत माटोमा मिलाउनका लागि म सामाजिक सञ्जाल प्रवेश हुँदैन थिएँ क्या दिदी। केही न केही क्षमता छ।
You are watching Latest Nepal.
हामीसँग आज दुईजना निकै चर्चामा आउन सफल व्यक्तित्व हुनुहुन्छ, स्माइलका साथ हुनुहुन्छ। बिजय शाहीलाई देखिसक्नु भएको छ। उहाँले जति चर्चा र उहाँले जति गाली सायदै कमै व्यक्तिले खाए। बिजय भाइ, स्वागत छ।
धन्यवाद दिदी।
अनि त्यस्तै गरी एनर्जी मास्टर हुनुहुन्छ हामीसँग गोपी अधिकारी। उहाँ पनि पछिल्लो समय चर्चित हुनुहुन्छ, तर केही समय हराए जस्तो जस्तो पनि देखिरहेको थिएँ मैले। के छ गोपीको हालखबर?
एकदम ठिक छ। हराउने भन्दा पनि यो पछिल्लो समयमा जुन यहीँ दिदीहरूले गर्नुभएको इन्टरभ्यूबाट धेरै मान्छेहरू सन्तुष्ट भएको कारणले गर्दाखेरि यो विज्ञापन चाहिँ के भयो भन्दाखेरि एक मान्छेले अर्को मान्छेले विज्ञापन भयो, त्यो भएको कारणले गर्दाखेरि डेली 20 जना, 30 जना, 40 जना, 50सम्म जनासम्म हेर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि टाइमै निकाल्न नसकेको मात्र हो।
माउथ पब्लिसिटी, व्यस्तताले गाँज्यो गोपी अधिकारीलाई।
व्यस्तता बवालै भयो व्यस्तता, नेपालको मात्र होइन। किन जब मान्छेलाई सन्तुष्ट दिन सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिहरू खोजी खोजी आउने रहेछन् क्या। त्यो अवस्था चाहिँ सिर्जना भएको कारणले गर्दाखेरि केही समय यता व्यस्त भइयो।
हराएकै हो होइन, केही समय काममा व्यस्त भएकै हो।
हजुर, हराइयो, हराइयो। हजुर हजुर।
अनि बिजयसँग चिनजान कसरी भयो त?
बिजयसँगको चिनजान चाहिँ मेरो पहिल्यैदेखि जब ऊ विवादमा आएको थियो त्यो बेला भन्दा अगाडिदेखि नै चिनजान थियो।
बिजय शाहीसँग
अनि पछिल्लो समय त्योभन्दा अगाडि थोरै चिनजान थियो। पछिल्लो समय जब विवादमा आइसकेपछि अलिकति म पनि इनर्जी मास्टर भएको कारणले गर्दाखेरि उसमा अब त्यही त हो नि, जब मान्छेलाई जस्तै मान्छे भए पनि व्यक्ति न हो होइन, समस्या त आइपर्छन्। त्यो समस्या आइपर्दाखेरि चाहिँ दाजु मलाई यस्तो भयो भन्ने किसिमले कुरा गर्नुभयो होइन।
टेन्सन सेयर गर्ने, कुराकानी सेयरिङ गर्ने।
टेन्सन सेयर गर्ने अलिकति अब मान्छेलाई अलिक गाह्रो हुन्छ नि त। त्यो अवस्थामा चाहिँ पछिल्लो समयमा अझ नजिक भयो जब विवादमा आइसकेपछि, अनि केही मात्र मैले हिल गर्ने, हिल गरिदिएपछि धेरै राम्रो भएर गयो होइन।
ओके, त्यही।
त्यो भइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रो सम्बन्ध अलिक नजिक भयो।
अहिले बिजय भाइको अनुहारमा छुट्टै चमक छ, सायद तपाईँको प्रेमले पनि होला, त्यो झल्किरहेछ अनुहारमा है बिजय शाहीको।
एकदमै।
र के छ अब तपाईँ त भविष्यवाणी पनि गर्नुहुन्छ, यो हिरोलाई भेट्यो भने त्यो हिरोलाई भेट्यो भने च्याट्टै ठिक पार्छु पनि भन्नुहुन्छ होइन?
हजुर
के छ बिजय शाहीको भाग्य भविष्य चाहिँ कस्तो छ त? तपाईँको तन्त्र मन्त्र यन्त्रले के भन्छ?
हजुर। अब सबभन्दा पहिला म योभन्दा अगाडिको इन्टरभ्यूमा छिर्न गएँ, मैले तन्त्रको माध्यमबाट गरेको भविष्यवाणी। सबैजना मान्छे, म एकजना हिरो पल्सा चिन्नुहुन्छ, सबैजना मान्छेले पल्साको पक्षमा थिए। अस्ति चैतमै छुट्छ भन्थे, सायद म मात्र एउटा थिएँ होला पल्सा छुट्दैन भनेर मैले तपाईँकोमा भविष्यवाणी गरेको थिएँ र अहिलेसम्म पनि पल्सा छुटेको छैन।
हो हो हो।
भन्नुको अर्थ त्यस्तो किसिमको भविष्यवाणी, भूकम्पको भविष्यवाणी गरेको थिएँ, भूकम्प पनि 7.5 भन्दा माथिको हिरोको भविष्य, कुनै हिरो या कुनै कलाकारको डेथ हुन्छ भन्ने भविष्यवाणी गरेको थियो, त्यो पनि डेथ भएका कुराहरू आएका थिए पछिल्लो समयमा धेरैजना होइन, एकजना भनेको थिएँ, चलेकै व्यक्ति पनि त आयो नि त होइन। भन्नुको अर्थ यी कुराहरू त मिलिरहेछन् होइन। र अब अहिले बिजय शाहीको बारेमा भन्नुपर्दाखेरि उसको इनर्जी एकदम डेन्जर छ, पावरफुल छ। किन भन्दाखेरि म चक्र रिड गर्छु, चक्र रिडमा सबैभन्दा पावरफुल भनेको स्वाधिष्ठान चक्र को इनर्जी र मणिपुर चक्रको इनर्जी माथि ट्रान्सफर्मेसन भयो भने त्यो मान्छे सोच्न नसक्ने प्रविधिको मान्छे हुन्छ। किन भन्दाखेरि कसैले विश्वास गर्न नसक्ने प्रविधिको हुन्छ होइन।
त्यो भएको कारणले गर्दाखेरि उसको स्वाधिष्ठान चक्रको इनर्जी ट्रान्सफर्मेसन भएर माथि गएको छ क्या, होइन? त्यो भएको कारणले गर्दाखेरि ऊभित्र कला, त्यो पावर, त्यो इनर्जी चाहिँ एकदम पावर बवालै छ, होइन? किन भन्दाखेरि त्यो बवाल भएको कारणले गर्दाखेरि ऊ केही समय विवादमा आयो होला। किन भन्दाखेरि हिजो विवादमा त ठुला ठुला व्यक्तिहरू नि त आएका थिए नि त, होइन? हिजो जिसस क्राइस्टलाई झुन्डाइएको थियो, तर आज त भगवान् मान्नु पऱ्यो नि त, होइन? हिजो तपाईँको अरू भगवान्हरू श्रीकृष्णलाई नराम्रो भन्नेको थियो, होइन? बुद्धलाई नराम्रो भन्नेको थियो भन्दाखेरि आज त्यहाँ भगवान् मान्ने नि त भन्दाखेरि आज उसलाई पनि नराम्रो भन्नेको छ। भन्नुको अर्थ उसलाई यो परीक्षाको टाइम छ क्या। जब यो परीक्षाको टाइम सकिन्छ नि ऊ खत्रै भनिदिन्छ, यो चाहिँ मलाई विश्वास छ।
त्यसपछि बिजय शाही खत्रै भनिदिन्छ।
हजुर हजुर।
के छ त्यो बेला जुन उसलाई फसाइएको भन्ने पनि ज्योतिषीहरूले भने, तपाईँ के भन्नुहुन्छ, के बिजय शाहीलाई साँच्चै फसाइएकै थियो त त्यो टाइममा?
इनर्जी अलिकति, हजुर मैले हजुरको कुरा बुझेँ। इनर्जी अलिकति डिसब्यालेन्स भएर बसेको थियो त्यो टाइममा, मैले हेरेको थिएँ केही चक्रहरू डिसब्यालेन्स भएर बसेको थिए, अलिकति मणिपुर चक्र पनि डिसब्यालेन्स नै भएको थियो, होइन? र हृदय चक्र अलिकति डिसब्यालेन्स भएको कारणले गर्दाखेरि त्यो बेला चाहिँ उसलाई अलिकति नेगेटिभ फेज नै थियो क्या। त्यो नेगेटिभ फेज भएको कारणले गर्दाखेरि समस्या भएको हो। अहिले सबै चक्रहरू लेभलमा छन्, त्यो कारणले गर्दाखेरि अब चाहिँ ऊ जहाँबाट उठ्छ ऊ 100% सफल हुन्छ, ग्यारेन्टी हो।
विजय शाही ग्यारेन्टी हो।
लेखेर राख्दा हुन्छ,
अब बिजय शाहीलाई राज्यले पनि साथ दिन्छ 100%।
दिन्छ दिन्छ। किन भन्दाखेरि 100 200 लेख्दा हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको जब यो साउन्ड, मैले ग्रहसँग त मैले जुदिनँ, यो साउन्डको लास्ट टाइमसम्म चाहिँ त्यति पोजिटिभ हुँदैन इनर्जी। जब त्यो साउन्डको लास्ट सकेपछि उसको इनर्जी पूर्ण रूपले पोजिटिभ भएर आउँछ है। त्यो पूर्ण रूपले पोजिटिभ भइसकेपछि उसको 100% चाहे राज्यले होस्, चाहे ठुला ठुला व्यक्तिहरूबाट सम्मान होस्, चाहे व्यक्तिले होस्, सबैले उसलाई सम्मान गरेर जान सक्छ।
बिजय शाहीसँग क्षमता के साँच्चै छ त? तपाईँले त केही समय सङ्गत पनि गर्नुभयो होला।
यस्तो हो, क्षमता नभए त को मान्छे आउँछ र, होइन? यदि मसँग क्षमता छैन भने म मिडियाको अगाडि किन आउने, होइन? क्षमता भएरै आउने हो भने त्यो भए त नेपालकै कन्टेन्ट्समा कुरा गर्नुपर्दा पनि तपाईँको 2 करोड 3 करोड व्यक्ति छन् नि त, 2 करोडै आउनु पर्ने थियो नि त मिडियामा, होइन? किन आएनन् भन्दाखेरि जो मान्छेसँग क्षमता छ, जो मान्छेसँग कला छ, त्यसपछि व्यक्ति आउँछन् क्या, होइन? कला नभई त आउन मिल्दैन भन्नुको अर्थ केही छ र त आउने हो, होइन? छ, तर त्यसलाई सही सदुपयोग भएन, गर्न दिएन, यो बजारले दिएन, मार्केटले दिएन, होइन? आज सबै मान्छेले उसलाई हावा भन्छन्, तर वास्तवमा त ऊ हावा होइन, होइन? ऊभित्र कला छ नि त, होइन? तर भोलि जुन दिन उसले राम्रो गर्नेछ, होइन, त्यो दिन फेरि उसकै पछि लागेर आउनेछन् क्या। यो कुरा चाहिँ विश्वास, पूर्ण रूपले विश्वस्त भएर बस्दा हुन्छ।
भनेपछि बिजय शाहीको अब फेरि पनि पहिले जस्तो खालको चर्चा थियो त्यस्तै खालको चर्चा उसको कामले हुनेछ अब फेरि
कामले त्योभन्दा डबल हुनेछ। पहिला त नेगेटिभ चर्चा थियो, अहिले पोजिटिभ चर्चा हुनेछ, 100% हुन्छ।
बिजय शाहीको। के छ, कस्तो लाग्यो त्यो भविष्यवाणी? यो कुरा अफियरमा पनि यहाँलाई भन्नुभएको थियो,
एकदमै राम्रो उहाँले भन्नुभयो है। त्योभन्दा पहिला पनि जब अघि उहाँले नै भन्नुभयो, जब विवादको समयमा उहाँले हाम्रो भेट भयो, भेट भइसक्यो केही न केही गाह्रो ममा भएकै हो। त्यतिखेर धेरै यताउता विवादै विवाद है, अनि टेन्सन धेरै भएको थियो।
टेन्सन बढी भयो होला,
त्यतिखेर उहाँले मलाई हिलिङ गर्नुभयो र त्यसपछि म एकदमै झन् परिपक्व भएर, झन् दिमाग नै एउटा फ्रेस भएर मलाई त्यो फ्रेस हुने एउटा उहाँले वातावरण मिलाइदिनु भयो है। उहाँले के अरे उहाँले गरिदिनु भयो, मलाई फ्रेस गराइदिनु भयो, हिलिङ गरिदिनु भयो।
हिलिङ गरिदिनु भयो। हजुर।
र त्यसपछि म चाहिँ एकदमै त्यसपछि झन् पोजिटिभ इनर्जीहरू पनि थपिएँ। र अहिले चाहिँ अब त्यही तरिकाले मैले भने नि, सरकारले नै अब मैले युट्युबमा गएर मैले अब डेमो दियो भने कुनै पनि मान्छेहरू पत्याउँदैनन् है यो समयमा अहिले चाहिँ है। र प्रेस मिट गरे पनि कोही व्यक्ति, यो व्यक्तिहरू पनि अब पत्याउने खालको जमात छैन। त्यसै पनि नेपाल सरकारले नै अब परीक्षण हेर्छु भन्ने कुराहरू अहिले छलफल हुँदैछ र नेपाल सरकारदेखि नै यो क्षमताको पुष्टि हुनुपर्छ है। अहिलेसम्म हजुर दिदी आफै पनि भन्नु है, बिजय कुमार शाही है कुन निकायदेखि फेक प्रुफ भएको छ? भएको छ? तर कुनै निकायले बिजय कुमार शाही फेक हो भनेर पुष्टि त भएको छैन नि। त्यसैले अब चाहिँ रियल क्षमता छ, यो क्षमता चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो पुष्टि गरिदिनुपर्छ, यति नै हो।
तपाईँको क्षमता पुष्टि भइसकेपछि कहाँ कहाँ प्रयोग हुन्छ बिजय भाइ?
त्यसपछि मैले जुन पहिला भनेको थिएँ है, म नेपाल सरकारका के अरे म केही न केही भए पनि म नेपाली जनताहरूमाझ म भित्र भएको मसँग जे छ, भगवान्ले मलाई जे दिनुभएको छ, म त्यो क्षमता चाहिँ नेपाली समाजमा बाँड्न चाहन्छु भनेको थिएँ।
त्यो चाहिँ अगाडि बढाउनेछु त्यो कार्यलाई चाहिँ।
त्यो क्षमता चाहिँ भन्नु न, पहिला पनि भन्नुभएको थियो, भन्न त।
अब यो विवादै विवाद छ अहिले, यो विवादमा यो क्षमता भन्दाखेरि मान्छे फेरि मलाई पक्राउनु आउला।
गरेर देखाउने होइन, डाइरेक्ट फिल्डमा जाने, कर्म गर्ने, बोल्ने होइन अब, होइन त बिजय शाही?
अब गरेरै देखाउने हो, कति बोल्नु दिदी, कति बोल्नु भन्नु न।
कति बोल्यो?
अब क्षमता देखाएर नै अगाडि बढ्ने हो है।
पक्कै पनि।
अब क्षमता पुष्टि भएरै अगाडि बढ्ने हो, त्यसपछि अगाडि बढ्नुको मजा पनि बेग्लै हुन्छ। कति बोल्नु, अब बोल्दा बोल्दा वाक्क भइसक्यो।
नेपालमा सबैभन्दा बढी चर्चा र विवादको सामाजिक सञ्जालमा ओहिरो खाने व्यक्ति भनेकै बिजय शाही हो। त्यस्तो धेरै त्यो कमेन्टले गर्दा ह्याङ भएर कुनै दिन मरौँ त लागेन नि बिजय शाहीलाई?
मलाई झन् ऊर्जा आयो दिदी, किनभने मैले कुनै पनि पुस्तकमा नपाउने ज्ञानहरू मैले यो बिचमा विवाद र चर्चाको बिचमा पाएँ दिदीहरू है।
ए
जीवन के हो, जिन्दगी के हो, को आफ्नो को बिरानो, धेरै कुराहरू बुझियो। अब त्यही हो, अब अगाडि बढिन्छ पक्कै पनि भन्ने तरिका सोच र सङ्कल्प गरिएको छ। अब के भनौँ, यति।
गोपी, कस्तो लाग्यो त्यो बिजय शाहीको कुरा? एउटा क्षमतावान व्यक्तिलाई यहाँ कमेन्टकै कारणले, सामाजिक सञ्जालमा हल्लाकै कारणले मारियो क्या एक प्रकारले भन्ने हो भने।
यस्तो हो, हाम्रो डाक्टर योगी विकास आनन्दले भन्नुभएको थियो एउटा शब्द, त्यो चाहिँ मलाई मनपर्छ कि नाम होस् कि बदनाम होस् तर गुमनाम नहोस् भनेर भन्नुहुन्छ क्या, होइन? तर हाम्रो भाइले नाम पनि कमाउनु भयो, बदनाम पनि कमाउनु भयो, तर गुमनाम त भएको छैन नि त। यदि उसँग क्षमता रहेनथ्यो भने त्यति विवादमा आउँदाखेरि पक्कै पनि ऊ मर्थ्यो क्या, होइन? मसँग क्षमता छ, म किन मर्छु, होइन? जति क्षमता छ म बरु 10 वर्ष सङ्घर्ष गरेर किन नहोस् म आफ्नो क्षमतालाई प्रस्तुत गर्छु भन्ने हिसाबले नै त बस्नुभयो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि उसँग 100% क्षमता छ, कतिले कुन लेभलले बुझ्ने भन्ने कुरा हुन्छ, होइन? होइन र? अहिले पनि म अघि पनि एउटा उदाहरण गरेको थिएँ, सबैले जिजसलाई राम्रो मान्दैनन् नि त, होइन? भगवान् हुन्, होइन?
होइन, भगवानमा पनि खोट देखाउँछन् मान्छेले त।
तर सबैले मान्दैनन्, सबैले महादेव भगवान्लाई मान्दैनन्, होइन? किन भन्दाखेरि सबैले मान्नुपर्छ भन्ने जरुरत छैन। आफूसँग त्यो कला छ, त्यो ज्ञान छ भने सबैले मान्नुपर्छ भन्ने जरुरत छैन। र त्यो मान्नुपर्ने जरुरत नभएको कारणले गर्दाखेरि उसले 100% गर्न सक्छ। यो कुरा मैले त उसको इनर्जी चेक गरेको छु नि त, होइन? सबै कुराहरू चेक गरेको छु। त्यो भएको कारणले गर्दाखेरि उसले गर्न सक्छ, त्यसमा विश्वस्त नै हो। र बाँकी कुरा भनेको नदेखाएसम्म केही कुरा थाहा हुँदैन। अब त्यो देखाउने टाइम आइरहेछ, होइन? त्यो टाइमलाई कुरेर बस्नु, समयभन्दा अगाडि र टाइमभन्दा अगाडि र हुने दिनभन्दा अगाडि हामीले केही गर्न पनि सकिँदैन। आज मलाई मर्न लेखेको छ भने म जति रोके पनि म डेथ हुने हो क्या, होइन?
डेफिनेटली
होइन?
भनेपछि भाग्यमा पुरै विश्वास गर्नुहुन्छ?
यस्तो हो, कर्म गर्नुपर्छ र भाग्यमा विश्वास नगरे त के गर्ने दिदी, होइन? आज अरबपति मान्छे पनि त रोडमा आएको नि त छन् नि त, होइन? त्यो के त्यो सधैँ अरबपति हुन्छ र? हुँदैन नि त। रोडमा पनि आएको छ भन्नुको अर्थ त्यो भाग्यले नि त दौडाएको हो नि त उसलाई, होइन?
हजुर,
त्यो भएको कारणले गर्दाखेरि भाग्यमा विश्वास गर्नुपर्छ। भाग्यमा विश्वास नगरेसम्म त अब खासै प्राप्ति हुँदैन जस्तो लाग्छ। त्यही भएर भाग्य प्लस कर्म दुइटै गर्नुपर्छ।
पक्कै पनि।
भाग्यमा विश्वास गर्ने, कर्ममा अगाडि बढ्ने, त्यो हो, होइन? अब बाँकी कुराहरू भनेको अहिले त यत्तिकै चलिरहेछ दिनहरू, त्यही नै छ।
बिजय शाहीलाई कतिको विश्वास लाग्छ भाग्यमा?
लाग्छ।
लाग्छ। भाग्यकै कारण आज बिजय शाही जतिसुकै बदनाम मान्छेले गरिए पनि बदनाम हुनुभएको छैन भन्ने आत्मविश्वासका साथ कर्म काम गरेर प्रमाणित गर्न चाहनुहुन्छ आफूलाई।
कति बोल्नु के दिदी, होइन, कति बोल्नु है। अब क्षमतै देखाएर नै अगाडि बढौँ न है। त्यो क्षमता पनि अब मिडियामा नजाओस् क्या, त्यो क्षमता अब सरकारकै निकायदेखि चाहिँ अगाडि बढोस् र सरकारले नै यो क्षमता हेरोस् है। म गलत छु भने म जस्तो सुकै सजाय पनि भोग्न तयार छु क्या है। कि क्षमता भएरै म सामाजिक सञ्जालमा प्रवेश भएको हुँ है।
हजुर
क्षमतै नभइदिएको भए म यसरी बुरुक बुरुक उफ्रेर म सामाजिक सञ्जालमा प्रवेश हुँदैन थिएँ होला क्या दिदी है।
हजुर हजुर,
म मेरो प्लस मेरो फ्यामिलीको इज्जत माटोमा मिलाउनका लागि म सामाजिक सञ्जाल प्रवेश हुँदैन थिएँ क्या दिदी। केही न केही क्षमता छ। यो क्षमता सरकारले छिटोभन्दा छिटो चाहिँ हेरिदियोस् र यो भिडियो सरकारका विज्ञ व्यक्तिसम्म पनि पुगोस्, म त्यही भन्न चाहन्छु।
पक्कै पनि। तपाईँहरू त पुरै भित्रभित्रै कुरा पनि त गरिरहनु भएको छ नि, होइन?
अहिले कुराहरू पहलहरू चलिरहेको छ।
के छ अन्तिममा गोपी, के भन्नुहुन्छ?
अन्तिममा त यही छ, अब भाइको विषयमा पनि अब नर्मली नै कुराहरू हुन्। अब बाँकी कुरा अब म आफ्नै काममा बिजी छु आजकल। अहिले धेरैजना व्यक्तिहरूलाई डिप्रेसन भएर रहेछ, एन्जाइटी, फियर फोबिया, असफलतादेखि लिएर धेरै कुराहरू भएको छन्, र त्यो अवस्थामा चाहिँ अहिले मैले म्याक्सिमम् धेरै मान्छेहरूलाई उपचार गरेको छु। दिनमा लगभग लगभग केही नगरेको पनि 30 जनालाई उपचार गर्ने मौका पाएको छ, होइन। त्यसमा अब तपाईँको मेची महाकालीदेखि व्यक्तिहरू आइरहेछन्। त्यो भएको कारणले गर्दाखेरि अब समस्याको विषयमा पनि मैले केही कुराहरू गर्ने हजुरहरूको बिचमा, हरेक व्यक्तिलाई समस्या छ भने पैसा नै सबै कुरा ठुला होइन, होइन। पैसा मैले कतिले लिएको छु, कतिले दिएर पनि पठाएको अवस्थाहरू छन्, होइन। त्यो भएको कारणले गर्दाखेरि समस्या छ भने यही इन्टरभ्यूबाट म के भन्न चाहन्छु भने आउनुहोस्, एकपल्ट भेट्नुहोस्, अनि त्यसपछि ती समस्याहरूको सल्भ गरेर जानुहोस्। किन मेरो कामै त्यही हो त, समस्यालाई समाधान गर्ने। त्यो भएको कारणले गर्दाखेरि यस्तो डिप्रेसनमा भएका व्यक्तिहरू, यस्तो समस्यामा भएका व्यक्तिहरू धेरै छन् कि त्यो भएको कारणले गर्दाखेरि यी समस्याबाट सल्भ भएर जानुहोस् भन्छु।
ल, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।